रविजीको रूपन्देहीको उपनिर्वाचनको मिति तोकिएपछि यो रविजीको चाहना अनुरूप सरुवा होइन कि त्यो निर्वाचनमा प्रभाव पर्ने भयो। त्यो निर्वाचनबाट प्रभावबाट कसरी बाहिर ल्याउने भन्दाखेरि बरु जेल सरुवा गरिदिने होइन।
अच्छा,
काठमाडौँ ल्याइ, ललितपुर ल्याइसके, नखु ल्याइसकेपछि त त्यो भैरवाको उपनिर्वाचनको प्रभावलाई कम पार्न सकिन्छ भनेर शासक दलहरूको बन्देजपूर्ण सोचले रविजीको सरुवा, रविजीको होइन
तर हेर्नुहोस् त, प्रचण्डजीले भेटेकै दिनमा अर्को दिन त्यहाँको जेलरलाई सरुवा गरियो, हुम्ला पठाइयो हेर्नुहोस्।
होइन मैले भन्न खोजेँ। त्यस कारणले अर्को कुरा के हो भने हाम्रो पार्टीका सदस्य प्रचण्डले स्वभावले एउटा प्रतिपक्ष दलको नेता, त्यो पनि अहिले बिरामी हुनुहुन्छ भनेर खबर पनि आइरहेको थियो। हामी चाहिँ रूपन्देही नै जाने परिस्थिति बनेर प्रतिपक्ष दलको नेता बिरामी हुनुहुन्छ, त्यो पनि राजनीतिक प्रतिशोधका कारणले होइन। हो, रविजीको भन्दा प्रत्यक्ष सहकारी ठगी प्रक्रियासँग जोडेका मान्छेहरू उन्मुक्ति पाएका छन्, केही लाख धरोटीमा छुटेका छन् भने उनलाई जो जबरजस्तमा होइन न्याय निरूपण प्रक्रियामा विभेद गर्न मिल्दैन। न्याय निरूपण प्रक्रियामा विभेद गरेर उनी जेलमा राखेका पात्रलाई भेट्नु स्वाभाविक हो, सामान्य विषय हो। सत्ताधारी दलहरू धेरै उत्तेजित हुन आवश्यक छैन, यसलाई विशिष्टीकृत गरेर हेर्न पनि आवश्यक छ।
तर संसदमा नि के भन्नुभयो हेर्नुहोस् त, एमालेका सांसद योगेश भट्टराईले पहिले प्रचण्डले रविलाई सिस्नो लगाए, अहिले तेल मालिस गर्न जाँदैछन् भन्ने सम्मको टिप्पणी गरे हेर्नुहोस् त।
होइन, यो योगेशजीको त्यो तुच्छ र अराजनीतिक चाहिँ अभिव्यक्तिको के जवाफ दिन सकिन्छ र? ओलीजीको स्कुलिङ जे थियो अब त्यो अहिले योगेशजीमा सरेको छ है, होइन, अब त्यो स्वाभाविक हो।
महेश बस्नेत लगायतले पनि टिप्पणी गर्दैछन् त्यही टाइपको हेर्नुहोस् त।
ओलीजीको स्कुलिङ सरेको हो, त्यो तुच्छ टिप्पणीको हामीले त्यसको चाहिँ प्रतिवाद गर्न आवश्यक छैन।
तर अलि बढी माओवादी केन्द्र प्रचण्ड अलि बढी रविप्रति भावनात्मक रूपमा अलि बढी लोयल भएको हो।
त्यस्तो होइन, त्यो राज्यले जसरी विभेद गरेको छ, न्याय निरूपण प्रक्रियामा विभेद गरेको छ, धरौटी 5 करोड धरौटी बुझाएका पात्रलाई जेल हो, त्योभन्दा प्रत्यक्ष सहकारी ठहरेका कङ्ग्रेस एमालेका सांसदहरूलाई 10 लाख 5 लाख धरौटीमा छोडेको छ, देख्नु भएको छैन? त्यस कारणले गर्दा न्याय निरूपण प्रक्रियामा विभेदीकरण भयो भन्ने सन्दर्भमा हामी प्रष्ट छौँ। त्यो सन्दर्भमा रविजीलाई पनि काहीँ न काहीँ राजनीतिक प्रतिशोध साधिएको छ। साधिँदैन थियो भने माया राई चाहिँ निस्किने, रवि लामिछाने जेल कसरी पर्छ? जवाफ छ। ज्ञानबहादुर तामाङहरू निस्किने, उहाँ कसरी पर्छ? सांसदैहरू छन् त, धेरै सांसदहरू चाहिँ अरबौँको घोटाला गरेका छन्, उनीहरू धरोटीमा छुटेका छन्। हो, रविजी त प्रत्यक्ष सहकारी ठगी प्रक्रियासँग जोड्नु भएको छैन, एउटा कम्पनीको एमडी भएको नाताले कम्पनीमा पुगेको पैसा चलाएको छ भनेपछि त उहाँलाई अलि बढी प्रतिशोध साधियो भन्ने विषयमा चाहिँ हामी प्रष्टै छौँ। तर यसको अर्थ त एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीप्रति सद्भाव राजनीति हिसाबले गर्ने एउटा पार्ट हो। अपराधको प्रकृतिको आधारमा दण्डित गर्नुपर्ने होइन, तर अपराधको प्रकृतिको आधारमा विभेदीकरण गरिएर कसैलाई काखा कसैलाई पाखा गरेको विषयमा चाहिँ हाम्रो अब्जेक्सन हो।
तर रविजीसँग कारागारमा चाहिँ प्रचण्डको अलिकति राजनीतिक संवाद सरसल्लाह पनि भयो कि नयाँ गठबन्धन बनाएर नयाँ सरकारको विषय पनि केही सल्लाह भयो भन्ने चर्चा छ, के छ यहाँलाई?
होइन, त्यस्तो त्यो परिस्थिति छैन। हामी अहिले नयाँ सरकार बनाउने प्रक्रियामा पनि छैन, नयाँ गठबन्धन बनाउने सोच पनि छैन। 84 प्रतिपक्षमै बसेर राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूलाई मुखरित गर्ने होइन, फोहोर जम्मा गर्ने, फोहोर गर्ने सरकार भएको नाताले गर्दा सकेसम्म फोहोर गर्न नदिने होइन, सकेसम्म आफ्नो तर्फबाट फोहोर सफा गर्ने अभियान नेतृत्व गर्ने प्रक्रिया माओवादीले गर्छ। सरकार त कङ्ग्रेस एमालेको जो अब चाहिँ अहिले भ्रष्टहरूको गठबन्धन छ, सरकार छ, माफियाहरूको सरकार छ होइन। माफियाहरूको सरकार भएपछि माफियाप्रति उत्तरदायी छ, जनताप्रति उत्तरदायी छैन, जवाफदेही छैन। जनताप्रति उत्तरदायी र जवाफदेही बनाउने प्रक्रियाको नेतृत्व माओवादीले गर्छ। सरकार हाम्रो प्राथमिकता छैन, अहिले हामीले सरकारको बारेमा सोचेको छैन।
यो पछिल्लो समय सदन र संसदमा सहित एकदम हुलदङ्गा मचिरहेको अवस्था, रासपाको मात्रै कुरा हुन थालिरहेको छ। उसका व्यक्तिलाई कसरी हान्ने, उसका नेताहरूलाई कसरी हान्ने, कसरी हुन्छ रासपालाई दाग मात्र देखाउने प्रचलन अथवा के बसियो थाहा छैन। अझसम्ममा यही कुरामा चाहिँ भिडन्त भइरहेको अवस्था छ। यो के हुन खोजिरहेको हो सर यो खास?
सबैभन्दा पहिला त नयाँ चाहिँ जुन दलहरूको चाहिँ उदय भयो, पुराना दलहरूको चाहिँ यसमा एक किसिमको चाहिँ त्रसित मानसिकता चाहिँ अगाडि बढ्यो, जो त्यसको चाहिँ अवस्था भनेको अहिले भइरहेको जुन तत्कालीन अवस्थामा रासपामाथि हरेक एङ्गलबाट हरेक पाटाबाट चाहिँ सरकारले या त संयुक्त दलले चाहिँ गरिएको जुन गठबन्धनको खेल देखिन्छ, त्यसमा जहाँसम्म रासपाका सांसद तथा चाहिँ उप सभामुख लगायतकोलाई गरिएको जुन व्यवहारले चाहिँ के बुझिन्छ त भन्दा रासपाका केही पक्षहरूलाई दाग लगाइयो भने हामी सफल हुन्छौँ भन्ने एउटा चाहिँ मानसिकता जस्तो लाग्छ।
जस्तै रवि लामिछानेलाई जुन कारागारमा राखिएको थियो, कारागार नखुमा राखिँदाखेरि कमरेड प्रचण्ड माओवादीका कमरेड प्रचण्ड जानुभयो, प्रचण्ड गइसकेपछि रातारात त्यहाँका कारागारका जेलरलाई सरुवा गरियो, डोल्पा पुर्याइयो।
हजुर, हजुर हजुर हजुर।
यो खास किन के भएको छ, किन हुन यस्तो गरियो?
सबैभन्दा पहिला त कतिसम्मको चाहिँ प्रतिशोधको भाव रहेछ र प्रतिशोधको चाहिँ नि राजनीति गरिरहेका छन् भन्ने कुरा आधारहरू धेरैवटा छन्, जो अहिले पछिल्लो अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड जो कारागार गएर रविलाई भेट्नुभयो र रविलाई भेटिसकेपछि उहाँले बाहिर दिँदै गरेको पत्रकार सम्मेलनको अभिव्यक्तिले के प्रष्ट हुन्छ भने रवि लामिछानेमाथि भएको प्रतिशोध, रवि लामिछानेमाथि गरिएको सरकारको दमनको चाहिँ पराकाष्ठ त्यो चाहिँ सामाजिक सञ्जालबाट प्रष्ट रूपमा प्रचण्डले भन्नुभएको छ भने त्यसको साथसाथै जो बेलुका रातारात मन्त्री परिषदको बैठक बस्छ र त्यहाँका जेल जुन कारागार व्यवस्थापन का चाहिँ जो कर्मचारीलाई डोल्पा पठाइन्छ। यसको मतलब के बुझ्न सकिन्छ त भने उनलाई पठाइसकेपछि, उनलाई निकालिसकेपछि तर्सिन्छ, अर्को आउने कारागार व्यवस्थापनमा आउने कर्मचारी तर्सिन्छ भनेर डरको चाहिँ जुन डर देखाउनको लागि चाहिँ नयाँ खालको एउटा रणनीति गरिन्छ।
पुण्य सरले पुण्यलाई कल गर्ने, पुण्य सरलाई कल गर्ने
यो राम्रो पक्ष होइन भन्ने मैले बुझेको छु।
जस्तै छ नि सर, यो खास गरी भने प्रचण्ड जब भेट्न गए गृहमन्त्रीको अथोरिटी बिना गएको कारणले गर्दाखेरि कारागारका जेलरलाई पनि सरुवा गर्ने कस्तो त्यो आयो यो अवस्था।
हजुर
अब त्यहाँनिर रवि लामिछानेले भेट्न जानको निम्ति पनि पूर्व प्रधानमन्त्री हुन्, पूर्व प्रधानमन्त्री दुई तिनचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति रविलाई भेट्न जाँदाखेरि पनि पुरै बालुवाटारमै खैलो मैलो मचिने रहेछ।
हजुर।
रविसँग यो सरकार किन डराइरहेको अवस्था छ यो खास?
पहिलो कुरो त अबको अवस्था जुन यही अवस्थामा रहिरहने हो भने अहिलेको जो गठबन्धनको सरकारको पनि आयु छोटिँदै गएको कारणले उनीहरू डराउनु त स्वाभाविक हो। यस कारणले कि अब काङ्ग्रेसको पालो आउँदै गर्दा त्योभन्दा अगाडि नै यहाँ गठबन्धनको चाहिँ खैलावैला मचिन सुरु भइसक्यो। जो उनीहरू डराइरहेको अवस्थामा अबको आउने परिवर्तन र अब बन्ने भावी सरकारका विषयमा चाहिँ नि एउटा गहन छलफल र एउटा सक्रिय भूमिका निर्वाह गर्ने पाटोसहित तयारी होला जस्तो लाग्छ। त्यही भएको कारणले चाहिँ नि काङ्ग्रेस एमाले तर्सेको हो।
यो काङ्ग्रेस एमाले छ जब रविलाई कसैले त अब रविको केही अस्तित्व छैन, यो पार्टी गनाउने छ, डुङडुङ अवस्थामा पुगेका छन्, कसैले त अब अल्लारे उडाउन्थ्योला होइन भनिरहेको अवस्था छ भने, कसैले बादल मुनि लुकेको काग जस्तो भनिरहेको अवस्था छ भने राजसभामा दिनका दिन क्रेज उत्तिकै अवस्थामा उक्लिरहेको छ भने काङ्ग्रेस एमाले नङ्गिँदै गर्दाखेरि पनि किन यो अवस्थामा चाहिँ राजसभामाथि जाइ लाग्ने अवस्था पर्यो भन्ने छ के यो?
हजुर, सबैभन्दा पहिला त तपाईँले याद गर्दै गर्नुहोला र यो यसो भन्थ्यो भनेर पनि यो समीक्षाको विषय हुनेछ। रासपालाई जति थुन्यो, जति थुनेर राख्यो, रविलाई जति चाहिँ निषेधको राजनीति गर्दै चाहिँ एक किसिमको गोलघरमा र गोलघरमा राखे यसरी झ्यालमा भएको उज्यालो पनि छेकेर चाहिँ नि बोर्ड ठोकेर चाहिँ नि रूपन्देहीमा राख्यो नि, त्यसको परिणाम दिन दुगुना रात चौगुना भएर रासपामा प्रवेश गर्नेको लर्को लाग्यो।
हजुर,
अब अहिले काठमाडौँ रवि आइसकेपछि हिजो अस्ति जो पूर्व आइजिपी र कर्नेलहरू, जो एआइजी कर्नेलहरू र डिआइजी जो प्रवेश गरे र अस्ति मात्रै पनि अर्को एकजना पूर्व सेना प्रमुख चाहिँ जिम्मेवार पर्सन जो आउनुभएको छ नि, उहाँले जो रासपामा प्रवेश गरेर बोल्दै गरेका कुरा र आउँदै गरेको अभिव्यक्तिले के हो भने यो सरकार डराउनु स्वाभाविक हो, यो सरकार तर्सिनु स्वाभाविक हो जस्तो लाग्छ।
जस्तै हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतमा रिट परिएको अवस्था छ।
हजुर,
यो रिट किन परियो र यहाँनिर के भनेको छ नि, प्रचण्ड सरकारमा हुँदाखेरि 5-6 चोटिसम्म विश्वासको मत लिनुपर्ने, तर यहाँ धेरैवटा मन्त्रीले जस्तै जसपाका मन्त्रीहरूले जुन सरकारबाट हटिसकेपछि नि ओलीले एकलौटी शासन गरे, त्यही कारणले गर्दाखेरि रिट पर्यो भनेर गएका छन्। उनले लिँडै ढिपीमा चाहिँ सरकार चलाइरहेको छ भन्ने कुरा आयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा कुरो त के हो भने सरकारलाई दिएको विश्वास को मत जब चाहिँ गठबन्धनको विश्वासको मत लिएर बसिरहेको सरकार विश्वासको मत दिने पार्टीका केही सांसद मन्त्रीहरूले पार्टीले फिर्ता बोलाएपछि त मन्त्रीले त राजीनामा दिएर फिर्ता भए भनिसकेपछि त्यो हिजो विश्वास गर्ने मान्छेले आज विश्वास फिर्ता गरेपछि फेरि विश्वासको मत लिनु पर्थ्यो, नलिनु भनेको चाहिँ नि पक्कै पनि त्यहाँनिर चाहिँ गैर जिम्मेवार हो जस्तो लाग्छ मलाई।
यो विश्वासको मत पनि कस्तो होला नि, एकचोटिमा बदलिने, आफ्नो अनुकूलता पाएन भने फेरि हट्ने, आफ्नो अनुकूल पायो भने चाहिँ विश्वासको मत लिने, अनि आफूभन्दा बाहिर जान लाग्यो भने मुद्दा खोलिदिने। अब जस्तै हुन्छ त्यो, अब त्यो पुरा 63 सालको अब त्यो आन्दोलनको अब जब पार्टी छोडे 63 सालको आन्दोलन ल्याएर जसपालाई घिच्याउने काम गरिरहेको छ भन्छ, यो के हो खास यो?
हजुर,
अब जस्तै काङ्ग्रेसमा त्यस्तै गर्यो, एमाले बाहिर गयो, के अरे प्रचण्ड बाहिर जाँदाखेरि अग्नि सापकोटाको फाइल खोलियो भन्ने कुरो गरेको छ।
अब यो अहिले हजुर
यो के हो खास, के हो? अलिकति माधव सर यसलाई प्रश्न गरिदिनुहोस् त।
अहिले जहाँसम्म सरकारले जे देखाइरहेको छ नि, दुई तिहाईको दुई दलीय गठबन्धनको जुन एउटा निषेधको राजनीतिक र प्रतिशोधको राजनीतिको पराकाष्ठ जो देखिएको छ, यो अहिले छर्लङ्ग भइरहेको छ।
हजुर,
भुटानी शरणार्थीको फाइल खोल्न नहुने, टिकापुरको जग्गाको फाइल खोल्न नहुने, जो उसको चाहिँ गिरिबन्धुको फाइल खोल्नु नपर्ने, तर हिजो सहमतिको आधारमा समीक्षा गर्दै टुङ्ग्याइएको विषय या त विचाराधीन मुद्दा त्यो त प्रक्रियामा जाने कुरो हो नि त।
गिरिबन्धु। हजुर,
सरकारले विश्वासको मत फिर्ता गर्यो, सरकारबाट चाहिँ एउटा पार्टीले चाहिँ सरकारलाई चाहिँ दिएको विश्वासको मत फिर्ता गर्यो भन्दैमा उसलाई चाहिँ विगतमा सम्झौता भइसकेको विषय नै उठाएर चाहिँ जुन गरियो त्यो चाहिँ नितान्त गैर जिम्मेवार हो जस्तो लाग्छ मलाई।
जस्तै रविकै कुरा गरिरहँदाखेरि रविको केसमा अहिले उतार चढाव आइरहेको अवस्था छ, सृजना भइरहेको छ भनिरहेको छ।
हजुर, ठ्याक्कै अन्याय हुने भयो नि त।
अनि के भयो खास यो, के हुँदैछ, यो के गरिँदैछ, र अहिलेको राजनीति कुन अवस्थामा पुग्दैछ, यो यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला त रविको केसको विषयमा अदालतमा विचाराधीन मुद्दा भएको कारणले त्यो विचाराधीन मुद्दा विचाराधीनै चल्दै जाने हो र त्यहाँको प्रक्रिया अनुसार चल्ने हो। जो रविको मुद्दालाई चाहिँ फास्ट ट्र्याकमा राख्नु पर्थ्यो, फास्ट ट्र्याकमा लैजानु पर्थ्यो र यो राजनीतिक मुद्दा भएको कारणले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्थ्यो।
जस्तो तपाईँले भन्नुभयो, माधव सर अलिकति कुरा काटे, जस्तै यो तपाईँले भन्नुभयो विचाराधीन रहेको मुद्दा जो अहिले रवि न ठग भन्न मिल्छ, उनी त आरोपित हो, आरोपित भन्छ अदालतले भन्छ उनी आरोपित हो, उसलाई पूर्वपक्षमा राखेर अझै पनि छानबिन गर्नुपर्छ भन्छ।
हजुर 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 हजुर।
फेरि सम्माननीय प्रधानमन्त्री चाहिँ अब यसले नै ठगेको हो, यो ठग हो, महाठग हो भनिरहेका छन् भने अब एमालेका व्यक्तिहरू ठगै भनिरहेका छन्, काङ्ग्रेसका व्यक्तिहरू ठगै भनिरहेका छन्। उनीहरूले ठग भन्दाखेरि चाहिँ केही नहुने, रविका मान्छेले चाहिँ रवि चाहिँ ठग होइनन् भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मुद्दा हाल्न पर्ने विषय आउँछ, साइबर ब्युरो जानुपर्ने कुरा आउँछ। यो खास के हुँदैछ?
एउटा कुरो के हो भने त्यही हो त निषेधको राजनीति भने, त्यही हो त प्रतिशोधको राजनीति भने, त्यही हो त तानाशाहको चाहिँ जन्म भनेको, जहाँ चाहिँ आफूले जे गरे पनि हुने अरूले केही गर्नु नहुनु भनेको तानाशाहको जन्म होइन। यो चाहिँ देशलाई बर्बादीतिर धकेल्ने खेल भइरहेछ यहाँ। जो जनतालाई चाहिँ नि निषेधको राजनीति गर्ने चाहिँ नि प्रतिशोधको राजनीति गर्ने चाहिँ नि खेल भइरहेछ यहाँ। सबैभन्दा पहिला रवि लामिछाने दोषी हो भने दोषी करार गर्न पाइन्छ, तर अदालतमा विचाराधीन कसैले मुद्दा हालिदियो, उजुर गरिदियो, उजुर गर्ने मान्छे पनि छैन, उजुर गर्नेले मैले गरेको होइन पनि भन्दैछ। अर्को दोस्रो चाहिँ के भने मुद्दा लगेर हालिन्छ के कस अर्काले सहकारीको पैसा लगेर दिएछ नि तैँले खाइस् नि भन्ने भएर मुद्दा हालिन्छ, त्यो पनि विचाराधीन मुद्दा छ। नितान्त अहिले सरकारको जुन खालको छ नि रवैया छ प्रतिशोधको राजनीति, यो प्रतिशोधको राजनीतिको जन्म भयो नि।
हजुर,
अब जो सरकारबाट बाहिरिन्छ पाकिस्तानको मोडेलमा अब यहाँका नेताहरू जेल जान्छन्,
भनेपछि इमरान खानको जस्तै अवस्था पुर्याउन खोजेको यिनीहरूलाई।
सबैको त्यही हुँदै जान्छ। अब यसो भन्थ्यो भन्नु होला, अब निषेधको राजनीतिले प्रतिशोधको राजनीतिले आफ्नो पालो सकियो, छुट्टिएपछि जेल जाने हो।
जस्तै हेर्नु न, एमालेका नेता समेत रहेका मेयर प्रकाश अधिकारीलाई नाङ्लोद्वीप सहकारीको उपाध्यक्ष हुँदा पनि 1 करोड 83 लाख अपचलन गरेको मुद्दा परेको थियो, त्यसलाई चाहिँ हेर्न नमिल्ने भन्ने कुरा आयो कि।
हो यस्तो।
अब यो के हो खास? यो रविको चाहिँ हेर्न मिल्ने पूर्व पक्षमा रहन पर्ने।
हजुर,
अब यहाँ चाहिँ मेयरलाई अब एमालेको मेयर त्यत्रो अपचलन गरेको भनेर आइरहेको मुद्दालाई पनि हेर्न नमिल्ने अवस्था पुर्याउँछ। यो के हुँदैछ?
2 करोड सुन्नुहोस् न, हजुर,
रविको कानुन एउटा, रविलाई लाउने कानुन एउटा सहकारीको, र रविसँग भगाएर चाहिँ अर्को कानुन हो। यो के बाजिन खोजिएको हो कि के हो?
त्यसलाई तपाईँले के बुझ्नुहोस् भने सूर्य थापाले रविले बोल्न बन्द गरे भने रविले न्याय पाउँछन् भनेर दिएको भिडियो अडियो तपाईँहरूले खोजेर सुन्नुहोला, त्यसले प्रश्न गरेको छ।
हजुर, त्यो धेरै बोलेको कारणले गर्दाखेरि रविलाई फसाइएको।
बास त्यो भनेकै छ रविले अब हाम्रा कुरा मानिदिनुपर्छ अनि मात्रै हुन्छ भनेका कुरा पनि तपाईँले पाउनुहुन्छ। र उसले केपी ओलीले काङ्ग्रेसले दिएको प्रधानमन्त्री खाइदिँदा चाहिँ रवि चोखो हुनुपर्ने होइन, जो काङ्ग्रेसले दिएको प्रधानमन्त्री नखाइदिँदाखेरि चाहिँ रवि दोषी हुनुपर्ने प्रचण्डले प्रष्ट रूपमा भनिदिनु भएको छ। के हो त भन्दा रविमाथि प्रतिशोधै हो, प्रतिशोध साधिएकै हो। त्यस कारणले उनी अन्यायमा परेको कारणले आम नागरिक सचेत भएर सतर्क भएर सब एक ठाउँमा उपस्थिति भएर दोषीमाथि कारबाही र भ्रष्टाचारीलाई चाहिँ नि सजाय, अन्यायमा परेकालाई न्याय दिनको लागि जुर्मुराउनु पर्ने बेला आएको छ।
तर उनलाई त सहकारी ठगका मेन नाइकी नै बनेर बनिरहेका छन्, जीवी राईलाई लुकाइरहेको अवस्था छ भनिरहेको छ।
हजुर
अब कसरी चाहिँ रवि चाहिँ सहकारी ठग र मेन नाइकी भए?
सुन्नुहोस् न, रविकै विषयमा कुरा गरिरहँदा रवि सहकारीका सञ्चालक होइनन्, त्यस कारणले ठग होइनन्। रवि लामिछाने सहकारीका कर्मचारी होइनन्, त्यस कारणले ठग होइनन्। रवि लामिछानेले सहकारीको ऋण लिएको केवाइसी भरेको फर्म छैन, लोन मागेको फारम छैन, त्यस कारणले रवि लामिछाने दोषी होइनन्, ठग होइनन्। रवि लामिछानेलाई ठग बनाउनको लागि कुनै सहकारीको नाम जोडिएको छ नि, ती सहकारीका सञ्चालकलाई कुन धितो राखेर किन लोन देऊ भनेर तिनीहरूलाई चाहिँ कारागार हाल्नुपर्छ, तिनीहरूलाई चाहिँ जेल पठाउनुपर्छ।
हजुर, तर गरिएन नि त यहाँ त मेन नाइकी रविलाई बनाइयो किन भन्नेको प्रश्न।
हो, त्यही त यो त के भने काङ्ग्रेस एमालेका नेता कार्यकर्ता जोगाउनलाई 87 अर्ब डुबेको पैसा पचाउनको लागि सरकारले एउटालाई ब्रान्ड बनाएर अरूलाई ढलौटी, हिजो मात्र हेर्नुभयो होला नि तपाईँले, अस्ति 10 लाख ढलौटी, हिजो 1 करोड ढलौटी
हजुर, अलिकति बताइदिनुहोस् त यो किन भइरहेको छ यस्तो सेटिङ?
हो। हो, त्यसको मतलब के भने सेटिङमा नि 2 करोडवाला, सुन्नुहोस् न, 2 करोड लोन लिनेलाई 1 करोड ढलौटी राख्नुपर्ने, लिएको पनि नक्कली भन्ने भन्दा भन्दै पनि हो, जसको खुद सञ्चालकले चाहिँ 22 करोड डुबाउँदाखेरि 1 करोड ढलौटी हुन्छ।
अदालत त फेरि न्यायमूर्तिहरूले गरेको कुराहरू त
22 करोड ठग्नेले त लाई त त्योभन्दा ठुलो चाहिँ ढलौटी हुनुपर्थ्यो होला नि त। त्यस कारणले रविमाथिको प्रतिशोध, रविमाथि लगाइएको चाहिँ नि जुन अत्याचारको चाहिँ नि मुद्दा छ, त्यो चाहिँ छिटोभन्दा छिटो यो चाहिँ न्यायिक पक्षले चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ, जनताको पक्षमा चाहिँ नि फैसला हुनुपर्छ। यो अन्याय भएकै हो, रविमाथि प्रतिशोध साधिएकै हो। यो चाहिँ सदाबार जीवन्तसम्म चाहिँ यो यसले नकारात्मक रूप लिने भएको कारणले छिटो सच्चिन र सच्याउनको लागि चाहिँ सम्बन्धित निकायलाई चाहिँ म चाहिँ अनुरोध गर्छु।
जस्तै रविलाई भेट्नको निम्ति एमालेका त गएका छैनन्, जस्तै रासपाका त आफ्ना सभापति हुन्, भेट्न जान त कुरै भइहाल्यो।
हजुर
जस्तै काङ्ग्रेसका व्यक्तिहरू पुगेका छन्, काङ्ग्रेसका कति राम्रा राम्रा व्यक्तिहरू पुगेका छन्, रविको सपोर्ट गरेका छन्, रविमाथि अन्याय हो भनिरहेका छन् होइन।
हजुर
त्यसपछि आएर जस्तै सिके राउतहरू पुगिरहेको अवस्था छ, डाक्टर बाबुराम भट्टराईहरू पुगिरहेको छ, हस्ताक्षर गर्न पुगिरहेको अवस्था छ त्यहाँनिर।
हजुर
भने एमालेका व्यक्तिहरू कोही पनि रविलाई भेट्न गएनन्, शान्ति नदिन पुगेनन्, तर रवि चाहिँ ठगै हुन्, यिनी चाहिँ सहकारीका मेन नायकी नै हुन् भनेर एमाले जुन बेला रविको केही छैन, रवि कहीँबाट धितो ल्याएको छैनन्, कवि रवि लामिछाने व्यक्ति यिनले कतै पनि सहकारीमा न सञ्चालक छन् न र व्यक्ति रवि लामिछाने न र केआइसी फर्म भरेका छन् भन्ने यिनीहरू अहिले प्रतिपक्षमा जब पुगेपछि रविलाई महाठग भन्न नै भ्याइरहेका छन् र रविलाई भेट्न पनि पुगेका छैनन् यिनीहरूले।
हजुर।
यो खास यो
यस्तो एउटा कुरो त के गएको आँसु देखाउँदै रवि लामिछानेलाई भेट्न गएर सान्त्वना देखाएर चाहिँ एमाले देखाएन भन्नेसम्म आपत्ति छैन, देखाउनु पनि जरुर छैन। जहाँसम्म रवि लामिछानेलाई भेट्न जाने सवालमा काङ्ग्रेस एमाले अथवा अरू विभिन्न पार्टीका चाहिँ धेरै नेता कार्यकर्ताहरू पुगे, मै पनि भेट्न भनेर चाहिँ नि नखु पुग्दाखेरि भेट्न पाइनँ, नभेटिकन फर्केँ, किन अघि धेरैले भेटिसकेका कारणले अहिले मिल्दैन भने चाहिँ म सरक्क फर्केर आएँ।
हजुर।
त के हो एउटा कुरो चाहिँ भने रवि लामिछानेलाई भेटौँ नभेटौँ, जनताले कति भेट्न सक्छन् भन्दा पनि काठमाडौँमा सुरक्षित रूपमा चाहिँ रविलाई राखियो भने सुरक्षित रूपमा चाहिँ उनले आफ्नो जुन मुद्दा भित्रै बसेरै बाहिर बसे पनि अहिले सजिलोसँग चाहिँ मुद्दा खेप्न पाए भने त्यो एउटा सान्त्वनाको बाटो छ। अर्को रूपन्देहीबाट काठमाडौँ आइसकेपछि अब मुद्दाको प्रकृति र मुद्दाको अवस्था नै अलिकति फरक ढङ्गबाट अगाडि बढेको छ, अब राम्रो होला।
तर माधव सर, अलिकति तपाईँले मुद्दाको कुरा गरेँ नि मैले, जस्तै 8 महिना लगभग 9 महिना भइसक्यो रूपन्देहीबाट रविको जुन मुद्दा चलेर प्रक्रिया अगाडि बढेको, तर पनि त्यहाँ न बकपत्र भएको छ न साक्षी भएको छ, तर अरू मुद्दा भए यति बेला सकिने अवस्था भइसक्यो थियो।
हजुर, प्रक्रिया अगाडि बढेको। हजुर
रविको मुद्दालाई अझ पनि केही पनि नगरिकन जस्ताको तस्तै राखिएको अवस्था छ भनिएको छ।
हजुर,
यो रविमाथि किन यस्तो गरिएको हो कि मुद्दा यस्तै हो, हेर्न नमिल्ने, जो भाडमा जहिले गयो नि जाओस् भनेर खोजेको हो यो?
यस्तो हो। पहिला पहिला के थियो भने राजा महाराजाको पालामा टिके प्रथा थियो अरे के।
हजुर,
अहिले चाहिँ नवराजाहरूको पालामा चाहिँ बिके प्रथा भयो।
बिके प्रथा भनेपछि पैसाको सेटिङ भन्न खोज्नु भयो?
बिके प्रथा भनेपछि बुझ्नुहोस् न, मिलाएर पैसाको हुन्छ कि व्यक्ति प्रकृतिको हुन्छ कि व्यावसायिक हुन्छ कि विभिन्न होला बिके प्रथा।
हजुर हजुर।
अब यसलाई तपाईँले मिलाएर समयअनुसार बुझ्दै जानुहुनेछ। अहिले बिके प्रथाले आम नागरिक त्यो पनि सोझा साझाहरूलाई चाहिँ नि अन्याय भएको छ, नातावाद, कृपावाद र चाहिँ भ्रष्टाचार मौलाएको छ, विकृति विसङ्गतिले चाहिँ नि पराकाष्ठ भइसकेको छ। त्यसको विरुद्धमा चाहिँ नागरिक सचेत हुँदै अब सबैलाई खबरदार गर्दै राम्रोलाई हाम्रो बनाउनु पर्ने दिन आएको छ, त्यतातिर चाहिँ सबैको ध्यान जाओस् भन्न चाहन्छु।
जस्तो राजसभाको अब सकियो, राजसभा केही पनि छैन, राजसभा नासै भइसक्यो, अब यो त कहाँ गइसक्यो भनिरहेको अवस्था छ।
हजुर हजुर,
यसलाई कसरी हेर्नुहुन्छ? अब राजसभा के छ, कस्तो भइरहेको छ? तपाईँले त नजिकबाट राजसभा अहिलेको राजनीतिलाई हेर्नुभएको छ। रवि लामिछानेको भविष्य के होला? रवि लामिछानेका पार्टी सकिन लागिसके, रविलाई थुनेपछि अब स्याल बनाएपछि सकियो भन्ने लागिरहेका छन्, यसलाई कसरी निहाल्नुहुन्छ माधव सर तपाईँले?
सबैभन्दा पहिला रवि लामिछाने सकिएका छैनन्, रवि लामिछाने प्लस भएर निक्लिन्छन्। रवि लामिछानेको पार्टी सकिएको छैन, त्यो दिन दुगुना रात चौगुना भएर चाहिँ नि एकदम रविको पार्टी रासपा बलियो र शक्तिशाली बन्दैछ।
ठिक छ कि छैन?
अर्को चाहिँ तेस्रो कुरा तपाईँले उठाउनुभएका कुरामा के हो भने आम नागरिकलाई सचेत गराउँदै स्वतन्त्र अभियानको चाहिँ नि राम्रो एउटा एजेन्डा लिएर रासपाका नेता कार्यकर्ता सक्रिय भूमिका निर्वाह गर्दै रूपन्देहीमा हुँदै गरेको उपनिर्वाचनमा सक्रियता देखाउनुपर्छ। यतातिर सभापतिप्रति अल्झिएर उतापट्टि चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ आफ्नो वर्चस्व कायम गर्लान्, त्यतापट्टि ध्यान दिनुपर्छ। र जब सबै स्वतन्त्रलाई समेटेर एउटा राष्ट्रिय मोर्चा बनाउँदै स्वतन्त्रको चाहिँ एउटा अभियान अगाडि बढाउनुपर्छ र परिवर्तन सम्भव छ।
जस्तै सर माधव सर, जुन रविले जेलमा बसे, जेलमा बसिसकेपछि उसको स्वास्थ्य अवस्था चाहिँ एकदम नाजुक देखियो।
हजुर
नाजुक देखिएपछि नखुमा त्यहाँ एकछिन त होडबाजी नै चलियो, राजसभाका व्यक्तिहरू गए, रविमाथि अन्याय भयो, रविलाई हस्पिटल जचाउनु पर्छ भने उसलाई भिटामिन डीको कम्ती भएको रहेछ होइन, भिटामिन डी घाम देख्न नपाएको भनेका थिए, डक्टरले पनि भिटामिन डीको कम्ती भएको छ भन्ने कुरा आइसकेपछि रविलाई हस्पिटल लानुभन्दा पनि रविले उल्टै जेलमै डक्टरहरू मगाएर त्यहाँनिर डक्टरहरू गरेर गरियो।
हजुर
यो खास किन? रवि अरू नेता भए चाहिँ यति बेला कहाँ कुन ठाउँमा पुगिसक्थे, कुन हस्पिटल पुगिसक्थे, ठुल्ठुलो हस्पिटल पुग्थे, बेडमा सुतिरहेको अवस्था हुन्थ्यो भने रविलाई चाहिँ किन यस्तो भयो, यस्तो गरियो भन्ने कुरा आयो क्या।
हजुर, रविले हस्पिटलमै बिरामी हुँदाखेरि पनि हस्पिटल नगएर कारागारमै उपचार गराएर कारागारमै बसेको कुरामा सबैभन्दा पहिला त रविले अब देश र जनताका लागि र समग्र परिवर्तनका लागि पनि आफ्नो शरीरको ख्याल गर्दै आफूले आफैलाई सुरक्षा गर्दै कम्तीमा पनि राम्रो स्वास्थ्य चेक जाँच र चाहिँ परीक्षण गर्नुपर्छ। जो कारागारभित्र गर्दै गरिएको उपचार र त्यहाँको व्यवस्थापनमा कमी कमजोरी भएको छैन होला र त्यहाँ राम्रै चाहिँ उपचार भएको छ होला भन्ने चाहिँ मैले आशा गरेको छु।
र राजधानी भएको कारणले राजधानीमै हुँदै गरेको कारागारमा पक्कै पनि स्वास्थ्य परीक्षणको लागि राम्रै व्यवस्थापन हुन्छ भन्ने बुझेको छु।
जस्तै मैले अलिकति कुरा गरेँ कि सर, अरू नेतालाई र रविमा के फरक देखियो? तर अरू नेतालाई पाठ सिकाउने क्रम चाहिँ रविले देखाए भन्ने सामाजिक सञ्जालमा आइरहेको छ। अरू नेताहरू अझसम्ममा यत्रो वर्ष देखियो, हरेक व्यक्तिहरू हस्पिटल पुगे भन्छन्,
हजुर सुन्नुहोस् न, यस्तो छ, अरूको सवालमा के हो भने नेताका कार्यकर्ताहरू पक्रिँदाखेरि सिधै वीर हस्पिटलको चाहिँ इमर्जेन्सी शैय्यामा लगेर आइसियुमा लगेर भर्ना गर्ने चलन थियो। रवि हस्पिटल जान मानेनन्, गएनन्। सबभन्दा त रविले अरूले सुन्नुहोस् न, एउटा कुरो के हो भने रविले मैले सक्दाखेरि मलाई हस्पिटल गएर तिमीहरूको जस्तो छ नि त्यो अन्याय गर्नु पनि छैन, अन्याय सहनु पनि छैन भनेर खबरदारीको पाठ सिकाएका हुन्।
तर त्यहाँ स्टन्टबाजी गरे भने हेर्नु त, स्टन्टबाजी भयो अरे, रासपाको स्टन्टबाजी भयो यो भन्छन्
जुन न्यायिकको पक्षमा सुन्नुहोस् न,
तर स्टन्टबाजी भयो अरे हेर्नु न, स्टन्टबाजी भएर सिम्प्याथी लिन खोजे भन्ने आरोप लाग्यो त रविलाई।
त्यो यस्तो हुन्छ, जसले आफ्नो घर बनाउन सक्दैन अर्काको घर जहिले नै बाङ्गो देख्छ, आफूले गर्न सक्दैन अर्काले गरेको नराम्रो पनि देख्छ।
भनेपछि आफ्नो आँगन नाता नजान आँगन टेढो भने जस्तै हो यो।
आफू आफ्नो चाहिँ जिम्मेवारी वहन गर्न सक्दैन, अर्काको जिम्मेवारीको बारेमा बहस गर्छ, के अर्थ? त्यस कारणले अहिले देश र जनताले चाहेको, देश र जनताले खोजेको आमूल परिवर्तनको सम्भाग भएर चाहिँ आएको स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जुन खालको प्रतिशोधको राजनीतिले यहाँसम्म पुर्याइएको छ, यो कालान्तरमा यिनीहरूको लागि अभिशाप हुन्छ कि बेलैमा यिनीहरू नसुध्रेको कारणले।
जस्तै रासपाका व्यक्तिहरूकै अघि मैले अलिकति कुरा गरेँ सर, यो रासपालाई जो जो आफ्ना पार्टीबाट अरू अरू व्यक्तिहरू भेट्न पुग्छन् त्यहाँनिर प्रतिशोध नै देखाइन्छ अहिलेको प्रतिपक्षको सरकारले भन्छ क्या। जस्तै जेलरलाई सरुवा गरियो होइन, त्यसपछि आएर त्यहाँनिर भेट्न जानेहरूलाई भेट्न दिइरहेको अवस्था छैन, मन्त्रालयमा फोन गर्नुपर्छ।
हजुर
एउटा कैदी जस्तो कैदी बनाएर राखिरहेको व्यक्तिलाई कसैले भेट्न जाँदा सिम्प्याथी के छ कसो भन्छ भन्दा नि मन्त्रालयलाई नसोधिकन गर्दाखेरि प्रहरी प्रशासनलाई पनि कारवाही गरिन्छ।
हजुर
योभन्दा अगाडि तपाईँले हस्ताक्षर गरेका एकजना असही कि सही हुनुहुन्छ, उसलाई पनि कारवाही गरियो।
हजुर हजुर
त्यसपछि भैरवाबाट निक्लिँदै गरेका एकजना प्रहरीले रवि लामिछानेलाई सल्युटै गरेको अवस्था छ होइन, उनको क्रेज अहिले सामाजिक सञ्जालमा बढिरहेको छ।
हजुर।
प्रहरीभित्र पनि दमन हो कि यो के हो? प्रहरीले चाहिँ गर्न नपाउने
सुन्नुहोस् न, एउटा कुरो त के भने प्रहरी बिचरा सबैको चाहिँ शान्ति सुरक्षाको जिम्मेवारी लिएर नेपाल सरकारको सिन्दुर लगाइसकेको कारणले चेन अफ कमान्डमा बस्नु परेको मात्रै हो। बालवाला प्रहरीका डिएसपी एसपीसम्म के भन्छन् भने अहिले पनि रविलाई प्रतिशोध भन्छन्।
अझै पनि।
अहिले भर्खरै के म धेरैलाई भेट्छु, धेरैजनासँग समन्वय गर्छु, धेरैजना प्रहरी प्रशासनका चाहिँ सिपाहीदेखि एआइजी डिआइजीसम्मका चाहिँ नि पात्रहरू चिन्छु पनि, भेट्छु पनि र उनीहरूले पनि मलाई राम्रोसँग चिन्छन्। त त्यसमा चाहिँ डिएसपी एसपीसम्म सबै के भन्छन् भने अब अन्याय हो सर, हाम्रो हातमा छैन भन्छन्।